सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पछिल्लो समय आफ्नै नीति र व्यवहारका कारण गम्भीर विरोधाभासमा जेलिँदै गएको छ। हामी पुराना राजनीतिक दलहरूभन्दा फरक छौँ, नयाँ संस्कृति र नयाँ नीतिको जगमा राजनीति गर्छौँ भनेर स्थापित भएको रास्वपाले आगामी स्थानीय तह निर्वाचन र पार्टी सञ्चालनका सन्दर्भमा देखाएका गतिविधिहरूले गम्भीर नैतिक र नीतिगत प्रश्न उब्जाएका छन्। प्रश्न उठ्छ, के रास्वपा दुईवटा डुङ्गामा एकैपटक खुट्टा राखेर यात्रा गर्न खोज्दैछ? बाचापत्रमा गैरदलीय स्थानीय सरकारको नारा लेख्ने तर वनस्थलीबाट क्यान्डिडेट क्लब घोषणा गरेर पार्टीगत उम्मेद्वार चयनमा हतारिने अनि उम्मेद्वारका आकांक्षीसँग आवेदनका नाममा रकम उठाउँदै यो क्यान्डिडेट क्लबलाई आर्थिक कलेक्सन क्लबमा रूपान्तरण गर्न खोजिएको त होइन? आज हामी रास्वपाको नीतिगत विरोधाभासको गहिरो विश्लेषण गर्दैछौँ। रास्वपाले गत फागुन 21 गतेको चुनावका लागि सार्वजनिक गरेको वाचापत्रको बुँदा नम्बर 10 मा स्पष्टसँग एउटा आकर्षक नारा लेखेको थियो, गैरदलीय स्थानीय चुनाव। यसको सोझो र स्पष्ट अर्थ हुन्थ्यो, स्थानीय तह भनेको दलीय खिचतानी र राजनीतिक भिडन्तभन्दा माथि उठेर स्थानीय जनताको विकास र सेवा गर्ने निकाय हो। त्यसैले स्थानीय चुनावमा राजनीतिक दलको चुनाव चिन्ह, दलको नाम र पार्टीगत उम्मेदवारी हुनु हुँदैन। यदि रास्वपा आफ्नो यो बाचामा इमान्दार हुन्थ्यो भने उसले स्थानीय तहलाई दलीयकरणबाट मुक्त गराउने नीतिगत र कानुनी पहल गर्नुपर्थ्यो अथवा आफू स्वयं स्थानीय चुनावमा पार्टीगत उम्मेद्वार नउतार्ने घोषणा गर्नुपर्थ्यो। तर बाचाको मसी नसुक्दै रास्वपाका सभापति रवि लामिछानेले वनस्थली स्थित केन्द्रीय कार्यालयबाट स्थानीय चुनावका लागि उम्मेद्वार छान्न भन्दै क्यान्डिडेट क्लबको घोषणा गरे। अन्य परम्परागत दलहरू स्थानीय चुनावको चर्चामा प्रवेश नै नगर्दै रास्वपा भने सबैभन्दा अगाडि बढेर पार्टीका उम्मेद्वार चयन गर्ने दौडधुपमा तम्सिएको छ। वाचापत्रमा गैरदलीय स्थानीय तह लेख्ने तर व्यवहारमा अझै छिटो पार्टीका उम्मेद्वार तय गर्न क्यान्डिडेट क्लब खोल्ने, के यो उदेक लाग्दो विरोधाभास होइन? स्थानीय सरकारलाई कसरी गैरदलीय बनाउने भन्ने बारे रास्वपाको वाचापत्रमा कुनै स्पष्ट व्याख्या वा मार्गचित्र छैन। फगत एउटा वाक्य मात्र छ र अहिले नेताहरूको दौडधुप हेर्दा रास्वपा स्थानीय सरकारलाई पूर्ण रूपमा दलीय नै बनाउन लागि परेको छ। उदेकको विषय त के छ भने रास्वपाको यो गैरदलीय स्थानीय सरकार सम्बन्धी वाचापत्र स्वयं रास्वपाकै बहालवाला मन्त्री र सांसदहरूले समेत पढेका वा बुझेका रहेनछन् भन्ने प्रमाण उनीहरूकै अभिव्यक्तिले दिन्छ। गोर्खा पुगेका रास्वपाका नेता तथा गृहमन्त्री सुदन गुरुङले सार्वजनिक मञ्चबाटै आह्वान गरे, स्थानीय चुनाव आउँदैछ, त्यो चुनावमा पुराना पार्टीहरूलाई देखाइदिनुहोला र रास्वपालाई जिताउनुहोला। गृहमन्त्री गुरुङले कतै पनि स्थानीय सरकार गैरदलीय हुनुपर्छ भनेनन्। उनको सम्पूर्ण जोड स्थानीय तहमा रास्वपाको दलीय पकड जमाउनुमै थियो। त्यसैगरी सिरहा पुगेर स्वास्थ्य मन्त्री निशा मेहताले अर्को दाबी गरिन्। उनले भनिन्, स्थानीय तहमा रास्वपाको सरकार नहुँदा सङ्घीय सरकारलाई काम गर्न असहज भयो, त्यसैले प्रदेश र स्थानीय तहमा पनि रास्वपाकै सरकार बन्नुपर्छ। मन्त्रीहरूको यो भनाई र वाचापत्रको नारा जुझ्दा आम नागरिक अन्यलमा परेका छन्। यदि स्थानीय तह गैरदलीय हुनुपर्ने रास्वपाको मान्यता हो भने मन्त्रीहरू किन रास्वपाको दलीय सरकार बनाउने भन्दै भोट मागिरहेका छन्? यति मात्र होइन, भर्खरै प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयको दुरुपयोग गर्दै रास्वपाका सांसद सुलभ खरेलले स्थानीय चुनावका लागि पार्टीले उम्मेदवारी छनौट र मनोनयन प्रक्रिया सुरु गरेको घोषणा नै गरिदिए। आकस्मिक समयमा पार्टीको चुनावी प्रचार गरेको भन्दै सभामुखले उनलाई रोक्नु पर्यो। यी सबै घटनाक्रमले के पुष्टि गर्छ भने रास्वपाभित्र वाचापत्र एकातिर छ, नेता मन्त्रीहरूको भाषण र काम अर्कैतिर छ। विरोधाभासको श्रृङ्खला यतिमै रोकिँदैन। उम्मेद्वार छनौटका लागि खोलिएको क्यान्डिडेट क्लबको अर्को विवादित पक्ष भनेको आकांक्षीहरूबाट उठाइने ठुलो धनराशि हो। रास्वपाले स्थानीय र प्रदेश चुनावका आकांक्षीहरूलाई क्यान्डिडेट क्लबमा आवेदन भर्न आह्वान गरे पनि उम्मेद्वार बन्न चाहनेहरूसँग पैसा सङ्कलन गर्ने पुरानै अभ्यासलाई निरन्तरता दिइरहेको छ।
यसले गर्दा यो क्यान्डिडेट क्लब उम्मेद्वार चयन गर्ने थलोभन्दा बढी आर्थिक कलेक्सन क्लबमा परिणत हुने खतरा बढेको छ। तथ्याङ्क हेरौँ। गत फागुनको चुनावमा रास्वपाले उम्मेद्वार बन्न चाहनेहरूसँग प्रत्यक्षतर्फ प्रति व्यक्ति 25,000 रुपियाँ र समानुपातिकतर्फ प्रति व्यक्ति 50,000 रुपियाँका दरले रकम असुलेको थियो। चुनावको नाममा रास्वपाले उम्मेद्वारहरूबाट मात्रै कुल 1,62,50,000 रुपियाँ सङ्कलन गरेको थियो। विगतमा पुराना दलहरूले टिकट बेचेको वा पैसा खाएर उम्मेद्वार बनाएको भनेर चर्को आलोचना गर्दै राजनीतिमा उदाएको रास्वपाले स्वयं उम्मेद्वार बन्न चाहने आकांक्षीहरूबाटै लाखौं करोडौं रुपियाँ उठाउनु कतिसम्म नैतिक हो? उम्मेद्वार बन्नका लागि पार्टीलाई अनिवार्य शुल्क बुझाउनु पर्ने व्यवस्थाले के निष्ठावान, सक्षम तर आर्थिक रूपमा कमजोर नागरिकलाई पाखा लगाउँदैन? जुनसुकै बहानामा भए पनि उम्मेद्वारसँग रकम असुल्ने यो शैली पुराना दलकै विकृत रूप होइन र? राजनीतिमा नवीनता, पारदर्शिता र सिद्धान्तको निष्ठा खोजिरहेका आम जनताका लागि रास्वपाको यो दोहोरो मापदण्ड निराश बनाउने खालको छ। यदि रास्वपा वास्तवमै स्थानीय सरकारलाई गैर दलीय बनाउन चाहन्छ भने उसले आफ्ना मन्त्री र सांसदहरूलाई दलीय भाषणबाजी रोक्न लगाउनुपर्छ। वाचापत्रको मर्मअनुसार स्थानीय चुनावलाई गैर दलीय बनाउन नीतिगत बहस चलाउनुपर्छ। होइन भने वाचापत्रमा नागरिकलाई भ्रममा पार्न गैर दलीय लेख्ने तर व्यवहारमा पार्टीको क्यान्डिडेट क्लब खोलेर उम्मेद्वारसँग रकम असुल्ने काम तत्काल बन्द गर्नुपर्छ। दुईवटा डुङ्गामा एकैपटक खुट्टा राखेर गरिने राजनीतिक यात्राले गन्तव्यमा पुर्याउँदैन, बरु बीच नदीमै डुबाउँछ। नयाँ भनिने पार्टीले पनि पुराना दलहरूकै जस्तो सिद्धान्तहीनता, विरोधाभास र उम्मेद्वारबाट पैसा असुल्ने धन्दा दोहोर्याउने हो भने नागरिकले नयाँ र पुराना बीच के फरक पाउने? रास्वपाले अब स्पष्ट पार्नुपर्छ, उसको नीति वाचापत्रको गैर दलीय स्थानीय तह हो कि वनस्थलीको क्यान्डिडेट क्लब? अनि यो क्लब साँच्चीकै उम्मेद्वार चयन गर्ने माध्यम हो कि पार्टी कोष भर्ने आर्थिक कलेक्सन क्लब? हवस् त, आजलाई लिड लाइन यति नै। नमस्कार।